नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल माधव नेपाल पक्षधर सांसदलाई कारबाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गरेका छन्। खनाल नेपाल समूहले ओलीका कदम विरुद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला बिहिबार बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दलभित्रको आफ्नो कानुनी आधार मजबुत बनाउने उपायतर्फ लागेका हुन्। बैठकले 27 सदस्यीय बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले बताए। 24 जनाको नाम बैठकमा प्रस्तुत भइसक्यो। उनले भने खनाल नेपाल पक्षका सांसद अनुपस्थित रहेको बैठकबाट ओलीले संसदीय बोर्डमा वरिष्ठ नेताहरू खनाल र नेपालको नाम पनि राखेका छन्। संसदीय दलको विधान अनुसार बोर्ड गठन गरिएको सांसद तामाङले बताए। ललितपुर महानगरपालिकाको विभिन्न ठाउँमा टाँसिएका पर्चा हटाउने अभियान आजदेखि सुरु हुँदैछ। अभियानको महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले कुपन्डोलको बागमती पुलबाट उद्घाटन गर्दै हुनुहुन्छ। स्वच्छ महानगरपालिका अभियान अन्तर्गत आजदेखि विभिन्न ठाउँमा रहेका पर्चा हटाउन लागि हो। विभिन्न खालका कागजमा लेखिएका पर्चाले सहर कुरूप बनाएकाले हटाउन लागि ललितपुर महानगरपालिकाले जनाएको छ। यस्तै सहरलाई सुन्दर बनाउन आजदेखि अन्य योजना पनि लागू गर्ने महानगरपालिकाको तयारी छ। अबदेखि जथाभावी पर्चा टाँस्न नपाइने र यो नियमको अटेर गरे कारवाही हुने महानगरपालिकाले जनाएको छ। झापाको दमकमा बिहिबार साँझ लुटपाट भएको छ। दमक 6 स्थित पुरानो सब्जी बजार नजिकै कामना सेवा बैंक अगाडिको स्थानबाट एक महिलाले ब्याङ्कबाट झिकेर ल्याएको 1 लाख नगद, पर्स र मोबाइल लुटपाट भएको हो। दमक बजारमा मानिसहरू ओहोर दोहोर गरिरहेको अवस्थामा मोटरसाइकलमा आएका व्यक्तिले लुटपाट गरेर भागेको बताएका हुन्। मोटरसाइकलमा आएका व्यक्तिले नगद सहितको पर्स र मोबाइल लुटेपछि ती महिला हार गुहार गर्दै कराउँदै लुटेरालाई पछ्याएको नजिकै रहेको एक पसलमा रहेको सीसीटीभी क्यामेरा फुटेजमा देखिएको छ। यसरी व्यस्त बजारमै चोरी र लुटपाट हुनुलाई स्थानीयले यहाँको सुरक्षा अवस्था फितलो भएको बताएका छन्। न्यायालयभित्र हुने भ्रष्टाचार रोक्न भन्दै तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले 5 चैत्र 2074मा न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने गरी कानुन निर्माण गर्ने घोषणा गरे। त्यतिबेला उनको घोषणाको वाइवाई भयो। यद्यपि घोषित प्रक्रिया अघि बढाउन नपाई तामाङ मन्त्री पदबाटै बिदा हुन विवश भए। उनको घोषणा अलपत्र पर्यो। पछि आएका अरू कानुन मन्त्रीले तामाङको जस्तो हिम्मतदार योजना ल्याउन नसक्दा न्यायाधीशको सम्पत्ति सार्वजनिक सम्बन्धी कानुन बन्न सकेको छैन। तामाङको कार्ययोजनालाई अरू कानुन मन्त्रीले समेत खासै चासो नदिएको मन्त्रालयकै अधिकारीले बताउँछन्। प्रतिनिधि सभा बैठक बस्दैछ। बैठक नयाँ बानेश्वरमा रहेको संसद भवनमा दिउँसो 1 बजेदेखि सुरु हुने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची सार्वजनिक भएको छ। प्रधानमन्त्री ओलीले लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन 2077 र राष्ट्रिय मानव अधिकार आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको सङ्घीय संसदका महासचिव भरतराज गौतमले जानकारी दिनुभयो। जबरजस्ती करणीको मुद्दा मिलाइदिने नाममा आरोपितको परिवारसँग रकम असुली गरेको भन्दै पोखरामा एक कानुन व्यवसायी पक्राउ परेका छन्। जिल्ला अदालत कास्की नजिकबाट बिहिबार कास्की प्रहरीले अधिवक्ता लक्ष्मी प्रसाद घिमिरेलाई पक्राउ गरेको हो। घिमिरेले पोखरामै ओम ल फर्म सञ्चालन गर्दै आएका छन्। प्रहरीले उनको साथबाट 12 लाखको चेक र 1,10,000 नगद बरामद गरेको छ। घिमिरेलाई बिहिबार नै जिल्ला अदालत कास्कीबाट 4 दिनका लागि म्याद थपेर प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाएर काङ्ग्रेसले मुलुक सञ्चालन गर्नुपर्ने बताएका छन्। नेता थापाले सरकार बनाउने काङ्ग्रेसका लागि बाध्यता नभई कर्तव्य भएको स्पष्ट पारे। नेपाल तरुण दल स्याङ्जा भिरकोट नगरपालिका इकाइ समितिले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। काङ्ग्रेसले छोटो समयका लागि भए पनि आफ्नो नेतृत्वमा सरकार बनाएर देशलाई निर्वाचनतर्फ लैजानु पर्नेमा जोड दिए। अर्काको भाग काङ्ग्रेसले लामो समयसम्म लिएर बस्न नहुने उनले बताए। जनता समाजवादी पार्टी जसपाले बिहिबार बोलाएको केन्द्रीय कार्यकारिणी बैठक पार्टी समायोजनका लागि गृहकार्य नपुगेको भन्दै स्थगित गरेको छ।
गत वैशाखमा राष्ट्रिय जनता पार्टी राजपा र सङ्घीय समाजवादी पार्टी बीच एकीकरण भए पनि दुई पार्टीका संगठन समायोजन गरिएको छैन। केन्द्रीय कार्यकारिणी समितिका सदस्य केशव झाका अनुसार पूर्व राजपा पक्षले गृहकार्य गर्नका लागि केही दिन लाग्ने बताएपछि बैठक स्थगित गरिएको हो। बैठक स्थगित भए लगतै राजपा समूहले बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डमा बैठक राखेको थियो। बैठकमा संगठन समायोजनका लागि आफ्नो तर्फबाट गृहकार्य गर्न 6 सदस्यीय कार्यदल बनाएको छ। फागुन 23 को सर्वोच्च अदालतको फैसलाले खड्ग प्रसाद शर्मा ओली र पुष्पकमल दाहालद्वय नेतृत्वको भनेर निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि उनीहरूको स्वामित्व नरहेको ठहर गरेसँगै नेपाली राजनीतिमा मृत घोषित दुई कम्युनिस्ट दल पुनः जागृत भएका छन्। ती जागेका दल हुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र। 2075 सालमा ती दुई दलको अन्त्यसँगै नेकपा बनेको थियो। त्यसैका नेताहरूले आफू सागरमा नदी मिसिए झैँ एकाम्य भयो भन्दै स्टालिन शैलीको मुड्की उजाएर एकताको स्वागत पनि गरेका थिए। हुन पनि त्यतिखेर कम्युनिस्टले मुड्की किन नबजाउन्? इतिहासमै कम्युनिस्टहरू झन्डै 2/3 सङ्ख्यामा निर्वाचित भएर संसद भवन प्रवेश गरेका र सिंहदरबार उक्लिएका थिए। कञ्चनपुरका मालपोत कार्यालयका एक अधिकृत घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगरको टोलीले मालपोत अधिकृत लोकराज जोशीलाई बिहिबार 24,000 रुपैयाँसहित पक्राउ गरेको हो। मालपोतमा सेवाग्राहीबाट 24,000 नगद लिइरहेको अवस्थामा जोशीलाई मालपोत कार्यालय नजिकैको रहेको एक होटलबाट पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरले जनाएको छ। जग्गाको अंश बन्डामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै गर्दा मालपोत अधिकृत जोशी अख्तियारको फन्दामा परेको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार दिउँसो बिहिबार 11 बिहान 11 बजेका लागि संसदीय दलको बैठक आह्वान गरे। नेता विशाल भट्टराईका अनुसार बैठकमा सूर्य चिन्हबाट निर्वाचित सबै सांसदहरूलाई बोलाइएको थियो। ललितपुर स्थित हरिटेज गार्डनमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको प्रचण्ड नेपाल खेमाले भने बिहिबार नै संसदीय दलको बैठकमा नजाने घोषणा गरिसकेको थियो। भेलापछि प्रेस ब्रिफिङ गर्दै नेता योगेश भट्टराईले कार्यव्यवस्थाका कारण आजको बैठकमा सहभागी नहुने बताएका थिए। कोरोना परीक्षणमा नेपाल सरकारले निर्धारण गरे भन्दा बढी शुल्क लिने दुई अस्पताललाई जिल्ला प्रशासन कार्यालय चितवनले मुद्दा चलाएको छ। कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल, पुरानो मेडिकल कलेज भरतपुर र स्टार अस्पताल सानेपालाई कोरोना परीक्षणका क्रममा तोकिए भन्दा बढी PCR शुल्क लिएको भन्दै मुद्दा चलाएको हो। पुरानो मेडिकल कलेजलाई 18 लाख र स्टार अस्पताललाई 5 लाख रुपैयाँ धरोटी माग गरिएको थियो। ती अस्पतालका प्रतिनिधि धरोटी जम्मा गरी तारिखमा रिहा भएका छन्। पुरानो मेडिकल कलेजले सङ्कलन गरेको नमुना स्टार अस्पताल पठाउने गरेको थियो। सरकारले PCR शुल्क 2000 रुपैयाँ तोकेकोमा ती अस्पतालले 3000 शुल्क लिएपछि प्रशासनले कारबाही गरेको हो। देशभर शुक्रबारको मौसममा पनि आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागको केही स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। शुक्रबार राति पनि देशभर आंशिकदेखि सामान्य बदलिरही पहाडी भूभागका एक वा दुई स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जना तथा चट्याङ हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा कोरोना भाइरसको महामारी फेरि बढ्न थालेको छ। संक्रमण बढ्न थालेपछि महाराष्ट्रमा सरकारले लामो दूरीको बस सेवा बन्द गराएको छ। महाराष्ट्रबाट अन्य राज्यमा जाने र अन्य राज्यबाट महाराष्ट्रमा आउने सबै बस अनिश्चितकालका लागि बन्द गरिएको छ। 20 देखि 30 मार्चसम्म यस चरणको यातायात बन्दको घोषणा लागू हुने उल्लेख गरिएको छ। सबैभन्दा बढी कोभिडका बिरामी भएको राज्य महाराष्ट्रमा नयाँ संक्रमित मात्रै 25,833 भेटिएका छन् भने मृत्यु हुनेको संख्या 53,138 पुगेको छ। यसमध्ये 58 नयाँ मृत्यु भएको हो। भारतका विभिन्न स्थानमा कोभिडको असर कम भइरहँदा महाराष्ट्रमा यसको असर ह्वात्तै बढेपछि उच्च सतर्कता अपनाइएको हो। अब खेल खबर।
English club Manchester United Europa League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गएराति इटालियन क्लब एसी मिलानलाई 1-0ले हराउँदै तथा समग्रमा 2-1 को जित निकालेको युनाइटेडले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। पहिलो लेगको खेल 1-1 गोलको बराबरीमा टुङ्गिँदा दोस्रो लेगमा युनाइटेडले 1-0को जित निकाल्न सफल भयो। युनाइटेडको जितमा फ्रान्सेली मिडफिल्डर पौल पोग्बाले दोस्रो हाफमा गरेको गोल नै निर्णायक बन्यो। उनले 49औं मिनटमा गोल गरेका थिए। खेलमा थप गोल निस्कन नसक्दा पोग्बाको गोल नै निर्णायक बन्यो। युरोपा लिगकै अर्को खेलमा इङ्ग्लिस क्लब आर्सनल ग्रिसको ओलम्पियाकोससँग दोस्रो लेगमा 1-0ले पराजित भए पनि समग्रमा 3-2 को जितसँगै क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।